नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ विश्लेषक विज्ञान प्रसाईसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ? अब यो तपाईँ र मैले संवाद गर्दै गर्दा एउटा अपेक्षित भनौँ कि अनपेक्षित राजनीतिक अवस्था देशमा क्रिएट भएको अवस्था छ। त्यो चाहिँ पुस्तागत हिसाबमा हेर्दा तल्लो पुस्तामा राजनीतिक चेत र आन्दोलनको त्यो शक्ति त्यहाँ सञ्चित भएर गएको जस्तो देखिन्छ र अर्कातिर सामाजिक सञ्जाल बन्द र भ्रष्टाचार विरुद्धको अभियानले उत्पन्न गरेको त्यो शक्ति चाहिँ सडकमा आएर पोखिएको जस्तो देखिन्छ। अर्थात् जेनजी आन्दोलन सडकमा आइपुगेको अवस्था छ। एकै दिनको आन्दोलनको यो व्यापक रूपमा यो जुन अवस्था देखिरहेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो एकै दिनको आन्दोलन होइन, यो वास्तवमा देखिए पनि आज एउटा भेल आएको, तर एक्युमुलेसन अफ लङ टर्म, यो चाहिँ 10-15 वर्षदेखि जुन एक विकृतिहरू चाहिँ व्याप्त भइरहेको थियो, त्यो काहीँ न काहीँ रूपमा अलिअलि अलिअलि काहीँ विभिन्न माध्यमहरूबाट, कहिले स्वतन्त्र पार्टीकोबाट, कहिले बालेनजीकोबाट जनताले त्यसको रिफ्लेक्सनहरू, यो सिस्टमको पोलिटिकल ट्रेडिसनल पोलिटिकल पार्टिजहरूको जुन गराइको, आचरणको, व्यवहारको, करप्सनको म्यासेजहरू, रिभोल्टको म्यासेजहरू दिइराखेको थिए। यति दिँदा दिँदै पनि सरकारले यो कुरालाई गभर्मेन्टमा बसेको सम्पूर्ण ठुला पार्टीहरूले यसलाई चाहिँ अन्डर एस्टिमेट गरेर यसरी नै चलाउँछ, हामीले जसरी पनि चलाए हुन्छ भन्ने खालको जुन उनीहरूको आचरण थियो, जुन सोच थियो, त्यो सोचको अहिले आएर पोखिँदै बढ्दै गएको चाहिँ त्यो फायर बढ्दै दन्किँदै गएको अवस्था मात्रै हो। योभन्दा अगाडि कहिले राजावादीको नाममा आन्दोलन भइरहेको थियो, कहिले स्वतन्त्र पार्टीहरूको नाममा, कहिले अरू नै विभिन्न शिक्षक आन्दोलन, यी फ्रस्ट्रेसनहरू व्याप्त गरिरहेको, यी सबै सोसियल फ्रस्ट्रेसनहरूलाई सिरियस भएर होइन, यिनीहरूको कन्सर्नहरू यो के भइरहेछ, हामीले कसरी चलाइरहेछौँ भनेर आत्मसमीक्षा गरेर आचरण सपार्छन् भन्ने आकाङ्क्षा जनताहरूलाई अझै पनि सोचिरहेको अवस्थामा त्यो केही पनि देखिएको थिएन। तपाईँको हिजो अस्तिको घटना देख्नुभयो होला, मन्त्रीजीले एउटा बालिकालाई हिर्काएर कस्तो शासकहरूले हामीलाई शासन गरिरहेछन्, लाज लाग्ने अवस्था भइसक्यो। यस्तो अवस्थामा अबको जेनेरेसन जुन चाहिँ जेनजी भनेको छ, जुन 13 वर्षदेखि 28 वर्षको जेनेरेसन छ, यी जेनेरेसनहरूले त अब यो त ग्लोबल्ली तपाईँको चाहिँ अब यो इन्टरनेटको जमानामा हुर्किएको, टेक्नोलोजीको जमाना हुर्किएको होइन, यो जेनेरेसनले जो कन्सर्नै थिएन यो पोलिटिक्सको बारेमा, उनीहरूको कन्सर्न के थियो भने हामी कसरी +2 सकौँ, के गरौँ, अनि ब्याचलर गरौँ, अनि विदेश जाउँ भन्नेमा मात्रै छ।
1997बाट 2012सम्मका। ओ एक्ज्याक्टली,
किन यहाँ बस्ने यो यहाँ बस्ने अवस्था यहाँ छैन, यो अवस्था बस्ने अवस्था छैन।
ओ राम्रो देश कसरी जाने? ओ
एजुकेसन सिस्टम त युनिभर्सिटीको सिद्ध्याइ नै सक्यो होइन।
ओ
त्यो जेनेरेसनलाई पनि उनीहरूले के गरे भने जुन टेक्नोलोजीको माध्यमबाट विभिन्न विभिन्न सोचहरू, सरकारले त के पनि गरेको थिएन, आफ्नै इनिसिएटिभबाट विभिन्न तरिकाबाट उनीहरूले आफ्नो जीवनोपार्जन पनि यो जेनेरेसनले कमाइ पनि राखेको थियो।
थिएन, ओ थियो,
तपाईँको इन्टरनेटबाट आउने कमाइहरू, वाट्सएपदेखि युट्युबदेखि के के सिस्टमबाट चाहिँ टेक्नोलोजीबाट चाहिँ कमाइरहेछन्। त्यो अहिलेको जुन लिडरहरू छन्, जुन अब यो बुमर्स भन्छ अहिले, बुमर्स 65 एबभको लिडर्सहरू, बुमर्सको पर्सेन्टेज भने पनि तपाईँको नेपालको डेमोग्राफीमा 6%, 6% पनि चारवटा लिडरले चलाएका छन् अहिले।
ओ
Boomers rule, cut off boomers rule country हामी होइन, कुनै पनि एसपिरेसनलाई मिट नगरेको यो अहिले के भने त ट्रिगर मात्रै भएको। यो चाहिँ अहिले सामाजिक सञ्जाल बन्द गर्यो र यो जेनेरेसनहरू, जुन जेनेरेसन एउटा बालकलाई, बच्चालाई खेलाइरहेको एकदमै मनपर्ने खेलौना खोस्यो भने तपाईँ बुवा होस् कि आमा होस् हिर्काउँछ, हान्छ होइन।
ओ
यी जेनेरेसनहरू जो चाहिँ जन्मिँदै टेक्नोलोजीमा हुर्किया छ होइन, फेसबुक, सोसियल मिडिया, सम्पूर्ण मिडियामा टेक्नोलोजीमा त्यो जुन मिडिया छ अझ हामीले अझ थाहा नभएको मिडिया छ उनीहरूले युज गर्ने।
ओ उनीहरूको समुदाय त्यहीँ छ, ओ छ, ओ
मेरो छोरो अल्फा जेनेरेसनको, उसको मिडिया, उसको कनेक्सन गेमबाट हुँदो रहेछ साथीहरूसँग, त्यो मलाई थाहा छैन होइन।
ओ रेडिट जस्ता छन्,
अनि यस्तो जेनेरेसन ग्याप, टेक्नोलोजिकल ग्यापमा हुर्किरहेको यस्तो अवस्थामा उसले ट्रिगर गरिदियो। ट्रिगर गरिदिइसकेपछि यो पहिलेदेखि एकुमुलेसन भएको जनता सबै खालको मान्छेहरू यसमा आयो होइन। तब तपाईँको खोला बाढी आएपछि, काठमाडौँमा बाढी आएपछि त्यो खोलै खोला हिँड भनेर त हुँदैन नि होइन।
ओ हुँदैन, हो हुँदैन,
जस्तै आन्दोलन यहाँ मात्रै गर भनेर हुँदैन, त्यो यताबाट आएको नि मिसिन्छ, उताबाट आएको नि मिसिन्छ, उताबाट पनि आएको मिसिन्छ, एउटा ठुलो ठाउँमा मिसेपछि बगाउँछ। यो सबै खालको फ्रस्ट्रेसनहरूको एक्युमुलेसन पोखिने बेला आए जस्तो लाग्यो कि आजको आन्दोलनले जेनजी मात्रै छैन, जेनजीको जेनेरेसनले ट्रिगर गर्यो, उनीहरू पनि प्रोभोक भए, त्यसको सँगसँगै त्यस पछाडि जेन जेड पनि छन्, जेन एक्स पनि छन्, सबै जेन छन् त्यहाँ होइन, मिलेनियल्स पनि छन्, सबै आएर चाहिँ यसलाई चाहिँ एउटा चाहिँ अब यो सहने पनि त अति भइसक्यो, यसलाई चाहिँ केही पार लाउनुपर्छ भन्ने खालको चाहिँ जनता पनि लागिसकेका छन् कि।
छैन, जेनजेड पनि छन्, यो भूगर्भको भाषा भन्छ क्या सर, जस्तो भूकम्पको शक्ति सानो सानो म्याग्निच्युडको आइरह्यो भने ठुलो भूकम्प जाँदैन भन्छ नि।
सानो जहाँ एक्ज्याक्टली
अघि तपाईँले भने जस्तो हाम्रो पनि राजनीतिक रूपमा भूकम्पहरू त सानो सानो त आयो नि त, जस्तो कोही बेला राजावादीको आयो, कोही बेला अब सहकारी पीडितहरूको आयो, केही न केही।
सानो सानो आइरह
तर त्यो शक्ति जुन छ नि, त्यो शक्ति अलिअलि अलिअलि गरेर बाहिर पनि आइरहेको थियो, ती ब्यालेटहरूमा पनि ती प्रतिबिम्बित भइरहेको थियो, सामाजिक सञ्चालन भइरहेको थियो।
भइरहेको एक्ज्याक्टली।
त्यो ठ्याक्कै जेन जीमै चाहिँ कसरी पुग्यो होला जस्तो लाग्छ तपाईँलाई?
यो के छ भने इन्टरनेसनली पनि युवाहरूको इनिसिएटिभ नभइकन कुनै पनि मुभमेन्टहरू सफल हुँदैन, होइन।
अह अह
अब पार्टीबाट सम्पूर्ण सम्पूर्ण प्रयासहरू भए, जनताहरूले मतबाट पनि जाहेर गरे, यसबाट काङ्ग्रेसलाई खुम्चौँ, एमालेलाई खुम्चौँ, माओवादीलाई ठुलो पार्टी पनि बनाए, राजसभाले सबै सबै विकल्पहरू प्रयास गर्दाखेरि पनि त्यो किसिमले ब्यालेटबाट पनि हुन सकेन, यिनीहरूलाई चेन्ज गर्न सकेन, रेस्पोन्सिबल एकाउन्टेबल बनाउन सकिएन ठुला पार्टीका लिडर्सहरूलाई, होइन, एकाउन्टेबल बनाउन सकिएन।
हो गरे हो हो
त्यस पछाडि ब्यालेटबाट नसकेपछि विभिन्न आन्दोलनहरू भए, होइन।
भए
राजावादी आन्दोलनबाट पनि मान्छेहरू आउँछन् कि भन्ने टेस्ट भयो, त्यसबाट पनि मान्छे आएनन्, त्यो पनि एउटा पार्टीको आन्दोलन, एउटा वर्गको, एउटा समूहको आन्दोलन जस्तै भयो।
भयो आएनन्
भनेपछि यो कुनै पार्टी बिनाको आन्दोलन स्वस्फूर्त युवाहरूको आन्दोलन भनेर निस्किँदाखेरि मान्छेहरू सबै खालको, यहाँ कुनै झन्डा बोक्नु परेन, कुनै सबै पार्टीको मान्छेहरू छ, युवा फ्रस्ट्रेट सबै मान्छेले समर्थन गर्दैन त, कुनै एउटा समूहले गर्ने बित्तिकै समर्थन नगर्ने भयो, यो त जेनेरेसनले नै गर्ने अर्गनाइजेसन, हाम्रा छोराछोरीले गरेको भयो नि त यो त।
परेन। यसलाई पिक पोइन्ट चाहिँ के आधारमा मान्ने? जस्तो यो अरू जस्तै साधारण आन्दोलन होइन भनेर सरकारले त्यो महसुस गर्ने स्थिति त बनाएका छन् होइन, त्यो देखिन्छ आजको स्थिति हेर्दै गर्दा, सरकारको चाहिँ कदमहरू हेर्दै गर्दा, तर यसैलाई पिक हामीले कसरी मान्न सक्छौँ?
देखिन्छ। यसैले यो त पिक आजै त पिक भएको छैन, पिक होइन, यो पिक त अब यो त अब ठुलो भेलको सुरुवात हो, होइन।
अह अह
पहिले सानसाना खोलाहरू, खरे खोलाहरू आइरहेको थिए, अब तपाईँको 7वटा खोला मिलेर सप्तकोशी बन्छ नि, सप्तकोशीमा बाढी आएपछि बगाउँछ, अब बाढी आउने छाँटकाँट देखिराखेको छ, सबैतिरको भेलहरू एक ठाउँमा आउने अवस्था छ।
ओ ओ
यसलाई पनि सिरियसली लिएर एकाउन्टेबल भएन भने चाहिँ अनि यो अहिले रोकिएला, एकछिन केही गरेर रोक्लान्, होइन।
अह अह
अब हाम्रा छोराछोरी नजाऊ भन्लान्, बाबुआमा डराउलान्, जान नदेलान्, मर्छन् भनेर, तर यो कतिन्जेल रोक्ने होइन, यो त धेरै त रोक्न सक्दैन, फेरि आउँछ तुफान, यति ठुलो तुफान आउँछ।
ओहो अह
जस्तै राजावादी आन्दोलन त्यही हो, होइन, केही मान्छेहरू मरे, अब यो सिद्धियो भन्ने थियो नि, भएन नि, त्यसले अर्को रूप लियो नि त।
ओ ओ ओ अह ओ
तपाईँको चाहिँ खोलालाई, बाढीलाई बाँध लाउन खोज्नुभयो भने त्यो खोलाले आफ्नो बाटो कुनै न कुनै मार्गबाट फुटाएर लिन्छ लिन्छ।
लिन्छ हो अह
तपाईँले आज यो बन्द गर्नु होला, अर्को बन्द गर्नु होला, तर कुनै न कुनै मार्ग लिएर यो बगाएर लान्छ लान्छ, यो भेल आउँछ आउँछ। किन भेल यति धेरै भइसक्यो कि तपाईँको झन् बढ्दैछ कि, तपाईँको देख्नुहोस् न दिन प्रतिदिन उनीहरूको आचरण, क्षमा माग्ने कुरै छैन, वा सरी भन्ने छैन, कुरै छैन।
छैन, सुध्रिने ठाउँ छाँटै छैन।
म त छक्क पऱ्यो, त्यो मन्त्रीले हिर्काएको देख्दा म भएको भए ल मलाई कुट्छन् भनेर भागौँला, तर म उठेर गएर अरूलाई लिएर त्यसलाई गरेर सरी भनिन्थ्यो होला, मैले ठोक्यो, मलाई कुट्ने डरले म भागेँ भनौँला, केही एक्नोलेजमेन्ट हुन्छ नि, त्यो केही पनि होइन भनेर नेताले भनिदिन्छन्।
अँ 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 हो हो अँ हुन्छ। अँ
यस्तो देखि भइसक्यो कि तपाईँको सुन्दाखेरि पनि आगो उम्लिने भइसक्यो कि।
अँ
अब नेपाली कङ्ग्रेस मृग माघ दशा भएर बसेको छ चुप्प लागेर है।
ओहो ओहो हो
अब मलाई त कस्तो लाग्यो भने म नेपाली कङ्ग्रेसमा छु अझै, होइन, तर मलाई कस्तो फिल लाग्यो भने यदि यस सरकारको यो पार्टीबाट छोड्दैन भने शेरबहादुर देउवाको नेतृत्वको काङ्ग्रेसमा म चाहिँ रहन सक्दिनँ जस्तो लाग्छ।
ओहो हो
यस्तो चाहिँ भइसक्यो हामीलाई कि अब यो देशको पार्टीको कुरो भएन कि, यस्तो विकृति अब त्यो नेपो किड भनेर आइरहेछ, होइन, कसैलाई अब नेपो किडको ट्रेन्ड चलिरहेछ, होइन।
अँ ओ ट्रेन्ड चलिरहेछ।
अब त्यो कुराहरू आउँदाखेरि अब यो कुरो उठ्दाखेरि अब दिलभूषणजीलाई समातियो नि त, होइन, उठ्यो, अब इन्भेस्टिगेसन त हुनु पर्यो, उहाँलाई इन्भेस्टिगेसन हो ठिक त, तर यता पनि त इन्भेस्टिगेसन त हुनु पऱ्यो नि, कुरा उठिसकेपछि त।
ओ ओ उहाँलाई समात्यो, उहाँलाई तडाउन सक्यो होइन? हो पर्यो पर्यो, दुई पक्षै हुनु पर्यो।
What is this, के भयो त, यो कुरा त उठेको छ नि त, म माथि कुरा उठ्यो, होइन।
हो
हामी त हिन्दू संस्कारमा रामायणमा सीतालाई अलिकति उठाउँदाखेरि रामले त्याग गरेर जनताको कुरालाई उ गरेको होइन, त्यत्रो संस्कार बोकेको हिन्दू कल्चरको हामी राज्य भन्छौँ, होइन। हामी यस्तो कल्चर र सभ्यताबाट हुर्किएको भनेर हामीलाई गौरव गर्नेहरू त्यत्रो कुरा आउँदाखेरि पनि अटेर गरेर जनतालाई जे गरे पनि हुन्छ, जसरी गरे पनि हुन्छ। तपाईँहरू हिँड्नुहोस् न, तपाईँको बाटोमा हिँडेको हिँड्नुहोस्, यो वर्गै बेग्लै भएर हिँड्छन् उनीहरू, भिआइपी वर्ग अरे।
हो हो
तपाईँ हामी सँगै हिँडेको छौँ बाटोमा, ऊ ए भिआइपी हो ठेलेर उनीहरूलाई अगाडि लानुपर्ने, ए बाबा अर्को बाटै फरक बनाउँथ्यो यिनीहरूले, न यिनीहरूलाई ट्राफिक नियम छ न ऊ छ, वर्गै अर्को बनाएर बस्ने शासकहरूलाई कतिसम्म सहने?
मिल्थ्यो भने बाटै बाटै फरक बनाउँथ्यो होला नि। हो
अब पनि सहने हो भने त अब हामीले अब अहिलेको अवस्था युनिभर्सिटीमा पढाउने अवस्था छैन छोराछोरी, युनिभर्सिटी पोलिटिकलाइज गरेर पार्टी सिस्टम दलीय व्यवस्थाले सिद्ध्याइदिए। अब अहिले आएर के भने स्कुल सिद्धाउन आँटे, अब हुने खाने मान्छे अलिकतिले के गर्ने, छोराछोरी पढाउन बाहिर लानुपर्ने भएन। अब private school profit making, human मान्छे स्वार्थले काम गरेको हुन्छ।
हो हो
प्रत्येक मान्छे मेरो स्वार्थ हुन्छ, तपाईँ यहाँ जाहिर खाने स्वार्थ हुन्छ, केही न केहीको इन्ट्रेस्ट त हुन्छ नि।
हो हुन्छ हुन्छ।
उसले प्रफिट मेकिङ भएर कसरी, उसले प्रफिट बढी गर्यो भने कसरी त्यसलाई रेगुलेट गर्ने, कसरी त्यो भन्दा प्रफिटै बनाउन मिल्दैन भनेर गर्न कसले काम गर्छ भने, अनि प्राइभेट स्कुल बन्द गर भने होइन, अनि छोराछोरी कहाँ पढाउने, कि त यो कम्युनिटी स्कुल बढाउनु पऱ्यो, राम्रो बनाउनु पऱ्यो, त्यो पनि छैन, त्यो पनि सिद्ध्यायो।
ओहो ओहो कम्युनिटी पर्यो पर्यो।
अनि हामी छोराछोरी हुने खानले पनि विदेश पठाउनु पर्ने, देहरादुन पहिले जस्तै दार्जिलिङ नैनीताल उता पठाउनु पर्ने, छोराछोरी पनि पठाउनु पर्ने, कलेज पढाउने पनि पठाउनु पर्ने, अनि अलिकति श्रमजीवीहरूलाई पनि खाडी पठाउनु पर्ने।
नैनीताल।
अनि यो ब्लुमर्स जेनेरेसनले अनि सबै जेनेरेसनका चाहिँ generation Z, generation X, millennials सबैलाई चाहिँ त्यो चाहिँ अपाङ्ग बनाएर युजलेस बनाएर अनि रुल गर्ने।
यहाँ नि सर एउटा बडो रोचक दृश्य यही हप्ता के देख्यो भने एकातिर जेनजी पोलिटिक्सकोमा चासो राख्दै गर्दा, पोलिटिक्समै नभनौँ अझ करप्सन विरुद्ध चासो राख्दै गर्दा, अर्कातिर एमाले 70 वर्षभन्दा बुढा मान्छेलाई फेरि लाउने नेतृत्वमा लाने भनौँ अथवा दोस्रो तहका मान्छेहरूले बोल्ने आँट गरेनन्।
तपाईँको
यो जुन ग्याप देखिरहेछ नि, यो ग्यापमा पनि जस्तो दुईवटा कुरा, एउटा विद्यार्थी आन्दोलनले सही ट्र्याक लिइदिएको थियो भने पनि यो जेनजी आउँथ्यो आउँदैन थियो एउटा प्रश्न छ। अर्को पार्टीभित्रै पनि दोस्रो पुस्ता अथवा यो जेनजीलाई कम्तीमा प्रतिनिधित्व गर्ने शक्तिसम्म पुस्तान्तरण भएको भए शक्ति त्यो हुने थिएन कि भन्ने अर्को व्याख्या छ। यी जो नेतृत्वमा छन्, दोहोरिरहेका छन् र प्रश्नको घेरामा छन्, उनीहरूको कन्फिडेन्टको आधार चाहिँ के हो?
कन्फिडेन्टको आधार के हो भने जो जेनजीको नेतृत्व अथवा मिलेनियल्सको अथवा जेन एक्सको 44देखि 60को नेतृत्व गर्ने जुन हाम्रो ठुल्ठुला पार्टीका युवा नेताहरू जो हामी भन्छौँ, उनीहरूले सशक्त रूपमा विरोध गर्न, विद्रोह गर्न नसकेको कारण उहाँले एक्सनमा विरोध गर्नु पऱ्यो नि।
ओहो
महाभारतको लडाइँमा जसरी भीष्म पितामह, द्रोणाचार्यहरू दुर्योधन र चाहिँ धृतराष्ट्रको लागि लाचार भएर बसे नि, त्यो त लाचारी थियो नि त।
ओहो ओहो
उनीहरू जेसुकै बोलुन् एक्सनमा त उनीहरूलाई सहयोग गरेपछि उनीहरूलाई त मार्नु त पऱ्यो नि।
गरे हो पर्यो।
हाम्रा जो हामीलाई रिप्रेजेन्ट गर्ने जो युवाहरू छन्, चाहे एमालेमा चाहे काङ्ग्रेसमा हुन् जो युवा नेताहरू जो चाहिँ कुरा सही गरिरहेका छन्, तर उनीहरूले यी नेताहरूको विद्रोह गर्न नसकेको कारण यी नेताहरूसँग विद्रोह इनफ is enough, तपाईँहरूको हामी सशक्त रूपमा विरोध गर्छौँ, होइन भने हामीले चाहिँ एक्सनबाट विरोध गर्छौँ, सिस्टम इन्स्टिट्युसनली विरोध गरौँ।
हो
बाहिर त मैले बोले जस्तो अर्को मान्छेले बोले जस्तो होइन नि त। उहाँहरू त पदमा हुनुहुन्छ, केन्द्रीय समितिमा हुनुहुन्छ, पदाधिकारीमा बस्नु, विद्रोह गर्न सक्नुहुन्छ नि, किन सक्नुहुन्न?
एक्ज्याक्टली, कार्यकारी भूमिकामा हुनुहुन्छ।
अनि कार्यकारी भूमिका विद्रोह गर्न सक्नुहुन्छ नि।
हो
भीष्म पितामह र द्रोणाचार्य जस्तो लाचार भएर बस्ने अनि हाम्रो एसपिरेसनलाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ, रिप्रेजेन्ट गरेको छैन। तपाईँको चाहिँ पार्लियामेन्टमा पार्टीमा युवाको त्यो जुन एजले रिप्रेजेन्ट गर्यो होला, तर त्यो एजसँग चाहिँ एसपिरेसनलाई रिप्रेजेन्ट गरेन कसको, किनभने उहाँहरूको त्यो कुरा त उहाँले बोले पनि त्यो लागु त भएको छैन।
छैन।
लागु कसको भइरहेछ देशमा भन्दाखेरि 6% रिप्रेजेन्ट गर्ने जेनेरेसन ब्लुमर जेनेरेसन 65 भन्दा एभब, त्यसमा पनि 4जना बुढाहरू करप्ट बुढाहरूको पोलिसी थर्ड आइडियोलोजीमा सारा 99% जनताहरू र सबै जेनेरेसनहरू उनीहरूको पछि लाग्नुपर्ने, चुप लाएर बस्नुपर्ने, विद्रोह गर्न सशक्त गर्न नसकेको कारण तपाईँ नेपाली काङ्ग्रेसको जुन एकदमै आशा गरेका नेताहरू हुन् नि त, गगन थापाजी, विश्वप्रकाश शर्माहरू, उहाँहरू पनि यदि सशक्त रूपमा विरोध गर्न सक्नुहुन्न भने उहाँले पनि जेनेरेसन जेडको अथवा जेनेरेसन एक्सको रिप्रेजेन्ट गर्नुहुन्न।
हो विश्वप्रकाश शर्मा
We have to say sorry to them as well, sorry भन्नुपर्ने अवस्था। यदि तपाईँहरू पनि त्यही नेतृत्वको पोलिसीलाई थपडी मारेर स्वीकार्नुहुन्छ र सशक्त विरोध गर्न सक्नुहुन्न भने तपाईँले पनि हाम्रो एसपिरेसनलाई मिट गर्न सक्नु। त्यसकारण त अहिले अर्को मान्छे कसैले गर्छ कि भन्ने मान्छेले विकल्प खोजिरहेका छन्, टेस्ट गरिरहेछन् होइन।
हो टेस्ट गरिरहेछ।
त्यहाँदेखि यो त सहन पनि एउटा हदै हुन्छ नि। तपाईँको यति साह्रो अधर्म भइसकेपछि, यति साह्रो करप्ट भइसकेपछि समाजमा कसरी आँखा चिम्लेर बस्नु भने? तपाईँको यो आन्दोलन यस्तो बुढाबुढीहरू मरिरहेछन्, हामीलाई जाउँ जाउँ भइसक्यो, विद्रोह बन्दुक बोकेर जाउँ भइसक्यो, उम्लिसक्यो रगत।
हो एक्ज्याक्टली।
यिनीहरूको चाहिँ जे गर्दा पनि शासक यिनीहरू चाहिँ अब त्यो नेपो किडमा देख्नु लग्जरी लाइफ जीवन बिताइरहेछन् होइन।
हो हो हो
दुनियाँ कहाँबाट आयो त? क्वेसनेबल हो नि त। अहिलेको जेनेरेसन त क्वेसन गर्छ नि, संसार देखाएको छ, बुझेका छन् कसरी अरू अरू देशहरूमा तथ्यमा कुरा छ, फ्याक्टमा कुरा गरेका छन्, कहाँ कसरी के भइरहेछ संसार देखाएका छन्, कुन ठाउँमा चाहिँ कसरी कुन नैतिकतामा राजनीति भइरहेछ देखिरहेछन्।
गर्छ, तथ्यमा कुरा गर्छ, तथ्याङ्कमा कुरा गर्छ।
यहाँ यिनीहरूको न इन्कम सोर्स छ, न कमाइको अवस्था छ, केही पनि छैन। अनि लाइफ चाहिँ लग्जरी लाइफ, 2 लाख 3 लाखका घडी होइन, 3 लाख 4 करोडका गाडी चढाएका छन्।
हो ल्याभिस लाइफ, झोला।
अनि त्यसको उत्तरदायित्व एकाउन्टेबल हुनु परेन कसैलाई, यो मेरो यहाँबाट आयो है, तिमीहरू यसो नभन है, भन्नु त पऱ्यो नि, देखाइ त दिनु पऱ्यो नि।
पर्यो।
कसैले मलाई दोष तैँले तेरो यो गाडी किनिस्, तेरो घर यत्रो छ, सोच के हो भन्यो भने ए बाबु मेरो सोच यो हो है भनेर मैले भन्नु त पऱ्यो नि, होइन?
सोर्स के हो भन्दा पर्यो। हो,
त मेरो सोचको बारेमा कुरा उठाउने पौडी भन्ने, प्रश्न गर्ने।
अथवा मसँग प्रश्न गर्ने तेरो हैसियत भन्ने।
अनि यस्तो शासकहरूबाट शासित हुनुपर्ने हामी। अनि यो जेनेरेसनले स्वीकार्छ। अब कन्सियस जेनेरेसन, यो इन्लाइटेन जेनेरेसन भइसक्यो।
यो जेनेरेसनको कुरा गर्दा नि सर, जस्तो के भयो भने अब हिजो यो सामाजिक सञ्जाल बन्दको एउटा प्रभाव जस्तो देखियो, त्यसपछि करप्सनको कुरालाई यसले मुख्य एजेन्डा बनायो।
टेक्नो हजुर
तर अब जुन खालको बर्बरता भएको छ र दर्जनभन्दा बढीको यो मृत्यु भएको छ, यसले यो केवल यी दुईटा एजेन्डामा स्थापित हुने खालको भएन। यो भनेको अब पोलिटिकल्ली अगाडि जान्छ कि भन्ने खालको, भले त्यसमा कसको के स्वार्थ होला नि ती अर्का फरक विषय हुन्, तर एउटा प्लेटफर्म त त्यो बनिरहेछ नि।
हजुर
यसो भन्दै गर्दा जेनजी आजको दिनमा जुन 6%ले निर्णायक मतलाई शासन गरिरहेछ नि, त्यो पुस्तै हटाउन सक्ने हैसियतमा छ, त्यसरी अघि बढ्ला
बढ्नुपर्छ नि, किनभने हाम्रो एसपिरेसन नबढ्ने हो भने त अब देश छोडे भयो हामीले, देश तिमीहरू नै खाऊ सबैलाई बुझाउ भनेर होइन भने अब हामीले जेनजी हाम्रो जेनेरेसनले हाम्रा छोराछोरी जेन अल्फा जेन बिटा जुन अब अहिले जन्मिँदैछन् ती जेनेरेसनको बारेमा सोच्नु पऱ्यो नि। अलिकति खराब त के छ भने हामी पनि हौँ, हाम्रो जेनेरेसन हामीभन्दा अगाडिको जेनेरेसन पनि हो। किनभने हामीलाई के छ भने यो देश तिमीहरूको हो केटा हो, तिमीहरूले बनाउनुपर्छ, यहीँ बस्नुपर्छ, लड्नुपर्छ, भिड्नुपर्छ भनेर हामीलाई पनि दीक्षित गरिएन नि त।
गरे। जेनजी जतिको आँट, जेनजीको जति आँट पनि गरेन हामीले पनि।
तिमीहरू पढ जाऊ, गरेन, तिमीहरू जाऊ यहाँ यो लफडामा नबसु, यो देशमा विदेश जाऊ, पढ, आफ्नो बनाऊ भनेर।
हो
अब फर्केर आउनु त म पनि बाहिर गएँ, फर्केर त यही देश आयो, यही देशमा बसौँ, यही देशमा छोराछोरी हुर्क्यौँ भन्ने त हामीलाई पनि लाग्छ नि त, होइन?
हो
यो जेनेरेसनलाई बनाउनुपर्छ भन्ने रेस्पोन्सिबिलिटी सबै सेक्टरको। अहिले यो यङ्स्टरहरू जो कन्सर्न थिएनन्, यो एकदमै पोजिटिभ पक्ष थियो। यिनीहरू यो पहिले नै जाग्नुपर्ने हो कि हामी जस्तो उमेरमै त्यतिखेरको यिनीहरूको उमेरमा हामी त्यतिखेर जाग्नु पर्थ्यो, यो जाग्नुपर्ने हो। यसरी सबै सेक्टरको सबै मान्छेले यो देश मेरो पनि हो है, मलाई त्यो बच्चाले भनेको देश मेरो देश छोड भनिरहेको देखेँ हो, त्यो भावना यो देश मेरो मैले बनाउनुपर्छ भन्ने भावना अहिलेको जेनेरेसनमा आयो र हामी सबै पुस्तामा चाहिँ यो अहिले चाहिँ जुन आएको छ भने यो यसलाई विस्थापित गर्नु ठुलो कुरै छैन, यो ठुलो कुरै होइन। यो चारजना मान्छेले ओगटेर अनि हामी सबै बस्नुपर्ने, यिनीहरूलाई हटाउन सक्ने हैसियत छैन। र नेपाली काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाशले विद्रोह गर्न सक्नुपर्छ, एमालेमा योगेश भट्टराईजी अहिले विद्रोह गर्न सक्नुपर्छ, होइन भने चाहिँ अनि यो गलत हो भन्ने अनि उहाँहरूकै कुरामा चाहिँ सही गर्दै हामी बहुमतमा छैनौँ भनेर देखिन्छ नि त।
अवस्था त उहाँहरूलाई नै बढारिने जस्तो देखियो नि अब त।
तपाईँको बहुमत पुग्दैन भने you have to find alternative solution कि यो त हुँदैन नि भन्नु पऱ्यो नि त, यो हुँदैन।
अर्को कुरा नि सर, जस्तो यो जुन आन्दोलन छ नि, आन्दोलन जेनजीमा पुग्दै गर्दाखेरि के कुरा सुनिन्छ भने यो कच्चा आन्दोलन भयो, नेतृत्वविहीन आन्दोलन भयो, अथवा विदेशीको देखिएर सिको गरिएको आन्दोलन भयो, प्रायोजित भयो भनेर भन्छन् क्या बुमर्सहरूले चाहिँ जो नेतृत्वमा रहेका छन्, अथवा उनीहरू अझै पनि यो आन्दोलनलाई बदनाम गर्ने, स्वीकार्ने भन्दा बदनाम गर्ने बाटोमा अगाडि गइरहेछन्।
भन्दा
यसले उत्पन्न हुन सक्ने स्थितिलाई कसरी हेर्नुहुन्छ तपाईँ?
भने यो कस्तो हुन्छ भने अब यो स्पोन्सर्डै गरेको आन्दोलन त होइन, तर सहयोग सपोर्ट त विभिन्न प्रकारबाट आउँछन् नि, डेफिनेटली आउँछन् नि, हो सबैले ल्याउँछन्, डेफिनेटली सहयोग सपोर्ट त सबैले गर्छन्।
यिनीहरूले पनि ल्याएको हो नि हिजो।
अब तर त्यो आन्दोलन त प्रोभोक चाहिँ कसले गरेर, सबभन्दा दोषी त उनीहरू नै हो नि त।
हो, अथवा त्यो आगोमा घिउ त उनीहरूले थपे हो।
उनीहरूले प्रोभोक नगरेर उनीहरूले हाल्यो नि त। यो वातावरण त तपाईँको हो, तपाईँको शरीरमा जुम्रा पऱ्यो भने तपाईँले जुम्रालाई देश दिएर हुन्छ होइन? तपाईँको साथीले ल्याएर मेरो टाउकोमा जुम्रा हालिदिएर एउटा भनेर हुन्छ, अर्कोले कपाल सफा गर्नु पऱ्यो नि त, आफू स्वच्छ हुनु पऱ्यो नि त। अनि यिनीहरूको विरुद्धमा आएको यो जति कुरा छन्, अब तपाईँको एक्नोलेजमेन्ट नै छैन। सबभन्दा पहिलो कुरो जस्तै म बिरामी छु भन्ने मैले एक्नोलेज गरेँ भने नै म निको हुन्छु, म हस्पिटल जान्छु, फिल गर्नु पर्यो।
एक्ज्याक्टली, हो, फिल त गर्नु पऱ्यो नि।
उनीहरूको एक्नोलेजमेन्ट नै छैन कि, एक्सेप्टेन्स नै छैन कि, एक्सेप्टेन्स नै गर्दैन कि we are doing wrong, we are on the right पाथमा छैनौँ, हामी रङ वेमा गइरहेछौँ, संसार कहाँ पुगिसक्यो, यत्रो बाटो बनाएछ भन्छ, यत्रो बिल्डिङ बनाएछ, विकास भएको छैन। सुन्नुहोस् त कुरा, हेर्नुहोस् कि विकास
अथवा चाइनामा पनि फेसबुक ब्यान छ, कोरियामा पनि छ भने जस्तो कुरा के।
ओहो थियो त यस्तो खालको एन्सरहरू दिने यो म त अचम्म लागिरहेछ, लाज पनि लागिरहेछ, कस्तो शासकहरूलाई हामीले स्वीकारिरहेछौँ होइन, कस्तो बुद्धि विवेक भएका छन्। कुनै बेलामा उहाँहरूलाई सम्मानै गरे हो, उहाँहरूको आन्दोलन स्वीकारेकै हो होइन, तर अहिले आएर के भयो यस्तो चाहिँ उहाँहरूको म अचम्म लागिरहेछ कि यो।
हो, नेतृत्व स्वीकार्य हो नि। अथवा उहाँहरू चाहिँ यो बुझाइमा हुनुहुन्छ कि हिजो बन्दुक उठाउँदा चेन्ज भयो, हिजो वर्ग सफाइ जस्ता हिंसात्मक कुराहरूले चेन्ज भयो। अब के त्यो खालको वातावरण हुनु पर्यो, होइन भने चेन्ज हुँदैन। अथवा अहिले चाहिँ शक्ति मापनको आधार चाहिँ सामाजिक सञ्जाल बन्न सक्छ, अथवा अबको आन्दोलन र क्रान्तिको आधार चाहिँ त्यो हिजोको जस्तो नहुन सक्छ भन्ने उहाँहरू एक्सेप्ट गर्नु हुँदैन आजको दिनमा।
त्यो गर्नु हुन्न उहाँले। त्यसो तपाईँले भने जस्तो अब त्यो पहिलेको जस्तो जङ्गलै बस्नुपर्ने अथवा गाउँ गाउँ गएर चाहिँ बन्दुक बस्ती आन्दोलन गर्नुपर्ने, त्यो त यिनीहरू कहाँ गर्न सक्छन् भन्नेमै उहाँहरूको सोचाइ। तर त्यसको प्लेटफर्म, त्यसको डाइनामिक्स चेन्ज भइसक्यो भन्ने कुरा चाहिँ उहाँहरूले नबुझेको हो, होइन। अब संसारभरि अब अरब स्प्रिङदेखि लिएर तपाईँको श्रीलङ्काको, इन्डोनेसियाको जति पनि हरू देखिरहेको, बङ्गलादेशको देखिरहेको छ कि अब यो नेक्स्ट जेनेरेसनले उहाँहरूको बेकुप कुरालाई, अब हाम्रा बेकुप कुरालाई अब स्वीकार्दैन।
हो, बङ्गलादेश,
उहाँले पनि एक्सेप्ट अब सबभन्दा पहिलो कुरो भनेको मैले उहाँले एक्सेप्ट गर्ने र चाहिँ पहिले एक्नोलेज गरेँ, we are on the wrong track, हामीले गल्ती गरिरहेछौँ। तर त्यो देखिएन नि तपाईँको अहिले पनि तपाईँको न्युजहरू हेर्नुहोस् त, होइन। अब त्यो नि मिडियाको न्युज म फिर्ता गर्दिनँ भनिरहेको छु, त्यो म लाँदिनँ मन्त्री परिषदमा भनेर उनले भनिरहनु भएको छ, होइन।
हो,
त्यो एक्नोलेज गर्ने त्यो खालको एउटा जुन हामीले लिबरल डेमोक्रेसी, पार्टिसिपेटिभ डेमोक्रेटिक, होइन, कम्पिटेटिभ डेमोक्रेसी, मेरिटोक्रेसी डेमोक्रेसी, होइन, त्यो खालको डेमोक्रेसीको परिकल्पना गरेर गरिएको, त्यो खालको समाज निर्माण गर्ने भनेर हाम्रो जेनेरेसनलाई हामीभन्दा अगाडिका पुस्ताले भनिएको हो। त्यसकारण त्यो सबै आन्दोलन गरेर यो ल्याएको हो नि त। अब अहिले चाहिँ नेपोटिजमको कुरा गरे होइन, मेरिटोक्रेसी त छँदै छैन, मेरिटमा त केही हुनै सक्दैन, काहीँ केही हुँदैन तपाईँको।
हो, छैन, हुँदैन,
यस्तो अवस्था छ, यस्तो सिस्टम छ, हस्पिटल जाऊ त्यस्तै छ। बिच अब 2300 2600 अस्ति कहाँ 2600वटा डक्टर उत्पादनमा 2300 विदेश जान्छन्।
हो, हो, अवसर छैन।
नजाउनु पनि कसरी, तलब गरेर हेरो छैन, तलब गरेर बुझ्यो त्यति तलबले बाँच्ने अवस्थै छैन। हस्पिटलमा गयो, अब ठुला कुरा गरेर गयो हस्पिटलमा इमर्जेन्सीमा हेऱ्यो एउटा दुईवटा डक्टर छन्, 10-20 जना बिरामी छन्, त्यहाँ हेर्ने अवस्था छैन। स्कुलको अवस्था त्यस्तो कुराहरूतिर कसैको ध्यानै छैन। अनि लग्जरी लाइफस्टाइल बनाउने, अनि भ्यू टावर बनाउने, होइन, अनि कहाँबाट सत्ता समीकरण गर्ने, अनि युवा अहिलेको त्यो हाम्रो जेनेरेसनका कति पार्टीमा एसोसिएट भएका नेता लिडर्सहरू पनि कहाँबाट पैसा कमाउने, होइन, कता ठेक्कापट्टा मिलाउने, कताबाट ब्रोकरिङको काम गरेर चाहिँ कसलाई कता ट्रान्सफर गर्ने, कसलाई के बनाउने, त्यसको पैसा त्यतै व्यस्त छ तपाईँ, व्यस्त लिडर।
पार्टीको दोस्रो लेयरको नेतृत्व पनि अब सकिँदै हो।
अब यो नेतृत्व हुने खालकै देखिएको छुइनँ मैले त समय अब सकिँदै जस्तो थियो, किनभने उनीहरूको त्यो स्कुलिङ नै तपाईँको गलत भइसक्यो। अलिअलि जोस जाँगर भएका थिए भने पनि तिनीहरू पनि गलिसके जस्तो देख्छु। यो पुराना पुस्ताको नेतृत्वको फेरि यिनीहरू कस्तो भने कोल्युड भयो नि त तपाईँको, कस्तो भन्छ नि डेमोक्रेसीमा कम्पिटिसन होस् भनेर मल्टी पार्टी सिस्टम राख्ने हो नि त, त्यसले चेक एन्ड ब्यालेन्स हुन्छ भनेर, होइन।
हो, हो त, गर्ने हो,
अब यो चेक एन्ड ब्यालेन्स नै भएन तपाईँको।
हो,
अब नेपाली कङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टी छन्, यी पालै पालो मिलेर चाहिँ खान्छन्, होइन।
खान्छन्, हो,
अनि अब यी मिलेर बस्नु त राम्रो, तर मिलेर चाहिँ देश निर्माण गरेको राम्रो थियो, आफू निर्माण गर्ने अनि खाने, अनि चेक एन्ड ब्यालेन्सै नभए यो सबै अहिले जुन किसिमको आएको थियो, यो चेक एन्ड ब्यालेन्स भइदिएको भए यो आउने नै थिएन नि।
हो, आफू निर्माण गरेको त भएन।
अब त सामाजिक सञ्जालमा मान्छेले आक्रोश व्यक्त गर्थे नि त, अब त्यो व्यक्त प्लेटफर्म थियो नि त।
हो, एउटा प्लेटफर्म थियो त्यो।
तपाईँले अघि भने जस्तो भुइँचालो अलिअलि अलिअलि गएपछि ठुलो भुइँचालो आउँदैन।
ओहो,
अब त्यो अलिअलि अलिअलि आक्रोशहरू त्यहाँ पोखिरहँदाखेरि त्यो एकुमुलेसन हुँदैन थियो, होइन। तर यो जे गर्यो ठिक गर्यो, त्यो आक्रोश पोखिनै पर्ने थियो कि, पोखिनै पर्ने, अब आक्रोशै पोखिएको थिएन नि त, खालि सामाजिक सञ्जालमा आक्रोश पोखेर सिद्धिया थियो अहिलेसम्म, होइन।
हो,
अब यो चाहिँ ओभर्ट एन्ड कोभर्ट एक्सन हुन्छ कि, यो ओभर्ट भनेको चाहिँ यो डेमोन्स्ट्रेसन, प्रोटेस्ट, यो आन्दोलन गर्नै पर्छ चेन्जलाई।
हो,
कोभर्ट भनेपछि त्यस पछाडि चाहिँ के गर्ने त, प्रोएक्टिभली।
हो,
अब यो अहिले कसैले अघि तपाईँले भन्यो कसैले नेतृत्वै लिएको छैन, कसैले केही भएको छैन, किनभने we want change but change for better alternative, better alternative पनि हुनु पऱ्यो, प्लेटफर्म त तयार हुनु पऱ्यो नि।
हो, त त्यसमा प्लेटफर्म त तयार हुनु पर्यो नि, होइन? शक्ति त्यो हुनु पर्यो।
हो अब त्यो अहिले जति जुन त्यो शक्ति चाहिँ तपाईँको अहिले जो जसले चाहिँ तपाईँको चाहिँ नागरिक समाज, सेलिब्रेटिज, बाहिर बसेका चाहिँ जो स्वच्छ मान्छेहरू छन् अथवा मेन स्ट्रिम पोलिटिक्सबाट बाहिर बसेको विद्वानहरू छन्, प्रोफेसनलहरू छन्, स्वतन्त्र व्यक्तिहरू छन्, तिनीहरूको चाहिँ एउटा नेटवर्किङ बसेर यसलाई कसरी चाहिँ टुङ्ग्याउनुपर्छ, बेटर अल्टरनेटिभ कसरी भन्ने सोच्नुपर्ने बेला आएको छ।
आप्रवासीहरू, हो, हो,
किनभने ड्याङडुङ गाएर भत्काएर अनि गर्ने के होइन, भत्काइसकेपछि बनाउने कुरालाई पनि अहिले नै प्रोएक्टिभली कोभर्ट किसिमले, किनभने मलाई लाग्छ अहिलेको जेनेरेसनहरू चाहिँ त्यो कुरा पनि सजग छन्, त्यतिखेरको जस्तो मात्रै पनि छन् जस्तो लाग्दैन।
हो
अब यस पछाडि यो गर्ने भन्नेमा पनि I think काहीँ न काहीँ वर्कआउट भइरहेकै छ। यदि यसलाई चाहिँ एक्जिट भयो भने, एक्जिट त हुनैपर्छ ढिलो चाँडो होइन, अनि एक्जिट भयो भने काहीँ न काहीँ वर्कआउट चाहिँ गर्नुपर्छ।
हो।
त्यो भएन भने
जेनजीको कुरा नि सर, जेनजीकै कुरामा चाहिँ विगतका आन्दोलनहरू र प्र्याक्टिसहरूभन्दा जेनजीको आन्दोलनलाई फरक बुझ्न चाहिँ सरकार कहाँ चुक्यो?
होइन। यो केटाकेटीको आन्दोलन, उहाँले त सबैलाई नेता जो हुनुहुन्छ सबैलाई केटाकेटी भन्ने बानी छ नि त।
हो
अब हामी 50 वर्ष पुगिसक्यौँ, हामीलाई त नेताहरूसँग कुरा गरौँ केटाकेटी भन्छन् होइन, हाम्रो कुरा त सिरियस लिँदैन।
हो
अब जेनजी 28 वर्षका भुराभुरी नोभाइस भन्ने कुरा उनीहरू यो त केही जानेकै छैनन् भन्ने छन्। अब नजानेको चाहिँ के छ भने टेक्नोलोजीमा अहिलेको एसपिरेसनलाई नोभाइस नजानेको न्यू चाहिँ त्यो ओल्ड जेनेरेसन हो, उनीहरू चाहिँ बरु जान्दैनन् यो कुराहरू होइन, कहाँ पुगिसक्यो, इम्प्याक्ट के हुन्छ होइन, यसले चाहिँ ग्लोबल इम्प्याक्ट के पुऱ्याउन सक्छ अहिलेको वर्ल्डमा, त्यो कुराहरूबाट चाहिँ अन्जान उनीहरू छन्।
हो
यो अहिलेको जेनेरेसन अन्जान छैन, उनीहरू चाहिँ अन्जान छन् कि। तर उनीहरू आफूलाई के बुझेको छन् भने यो अब हाम्रो पालामा यस्तो हुन्थ्यो भन्ने जुन कल्चर छ यिनीहरूबाट पार लाग्दैन। अब त्यत्रो राजाको आन्दोलन ड्याङ ड्याङ दुर्गा प्रसाई एग्रेसिभली आउँदै थियो, ठेगान लाग्यो, राप्रपा ओ रविन्द्र मिश्र बोल्नै छोडे, हामीले मुख थुमाइ यी बुढाबुढीले के गर्छन्, यी बुढाबुढी त 28 वर्षभन्दा मुनिकै ज्यानजी उफ्रिन्छन्, कराउँछन्, आउँछन्, हल्ला गर्छन्, प्लेटफर्म गर्छन्, इनफ is enough भने जस्तो ओकुपाई बालुवाटार जस्तो प्लेटफर्म बस्छन्, फर्किन्छन् भने। अब त्यो सुरुको को सानो सानो भेलहरू थियो त, तर के चाहिँ उनीहरूले बोल्न सकेन भने यो एक्युमुलेसन भइरहेछ भन्ने कुरा बुझिरहेको थिएन कि यो चाहिँ बढ्दैछ बढ्दैछ, यसले चाहिँ एउटा ठुलो तपाईँले जस्तो भुइँचालो सानो सानो जाँदाखेरि दुईवटा कुरा हुन्छ, एउटा सानो सानो भएर त्यसै जान्छ, एउटा ठुलो आउने सङ्केत हो, सानो सानो आइरहेछ यसले ठुलो आउँछ है भने उनीहरूले के बुझ्नुपर्छ, यो सानो सानो भइरहेछ पकेटबाट विभिन्न सेक्टरबाट, टिचरको त्यत्रो आन्दोलन भयो अस्ति होइन, मेडिकल प्रोफेसनको आन्दोलन भइरहेछ, प्राइभेट स्कुलको आन्दोलन भइरहेछ, सम्पूर्ण वर्ग सेक्टरबाट भइरहेछ है।
हो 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 भयो, हो हो भयो। त्यो त ट्रिगर मात्रै खोजिरहेछ।
एक्ज्याक्टली होइन। तपाईँको 36 सालमा के भएको थियो, 36 सालको चाहिँ जुल्फिकर अली उहाँ पाकिस्तानको, त्यहाँ जुल्फिकर अली भुट्टोलाई चाहिँ गर्दाखेरि यहाँ चाहिँ विद्यार्थी आन्दोलन भएर जन्मसङ्ग्रह घोषणा गर्नु पऱ्यो, ट्रिगर भयो नि त, एउटा ट्रिगरिङ पोइन्ट चाहिएको छ होइन। अब यो ट्रिगरिङ पोइन्ट हुन सक्ने जस्तो देखियो जुन आजको यत्रोजना मान्छे मारिरहेको छ, अब यो चुप लाएर बस्ने कुरा आउँछ नि, आउँदैन नि त, चुप लाएर बस्नु पनि हुँदैन नि त। यो त इन्टरनेसनली यो पनि यो लानुपर्ने हुन्छ, यत्रो मान्छे मार्ने भयो यसरी गर्ने अवस्था सिर्जना गर्ने हो त।
सरकारले आफ्नो खाल्डो खन्यो भनौँ यसलाई।
भन्यो एक्ज्याक्टली।
अर्को कुरा चाहिँ नि सर, जस्तो एउटा बडो सिक्वेन्स हेऱ्यौँ हामीले होइन, सिक्वेन्स यस्तो छ, जति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुन्छन् ठुल्ठुला आन्दोलनहरू भएका छन्, जस्तो हिजो त्यो अकुपाई बालुवाटारकै कुरा गरौँ अथवा गुठी आन्दोलन सबैभन्दा सर्वाधिक पछिल्लो समयको आन्दोलन हो होइन, त्यसपछि चाहिँ इनफ is enough भयो होइन, त्यसपछि अहिले यो जुन आन्दोलन आयो र प्रत्येक कुरा हेर्ने हो भने साधारण रूपमा त्यसलाई चाहिँ इग्नोर गरिदिने किसिमले अथवा एकदमै तुच्छ किसिमले व्याख्या गर्ने किसिमले उहाँले चाहिँ प्रतिक्रिया दिने र त्यसले ठुलो त्यो एउटा भुसको आगोलाई बाहिर ल्याउने खालको दृश्य देखिरहेछ। नेतृत्वको कुनै खास नेतृत्वको चरित्रले पनि आन्दोलनमा ट्रिगर पोइन्टका रूपमा काम गर्छ अथवा त्यो चाहिँ नेपालमा केपी शर्मा ओलीको स्वभाव चाहिँ अलि आन्दोलनलाई उस्काउने खालको हो?
डेफिनेटली गर्छ। उहाँको स्वभाव हो, उहाँको स्वभाव भोलि अहिले हेर्दाखेरि तपाईँ हामीलाई नि रिस उठ्छ, जुरुक जुरुक उठाउने बनाउँछ, यस्तो किसिमको चाहिँ त्यो एन्सर प्रत्युत्तर दिनुहुन्छ कि त्यो बस्नै नसक्ने खालको के, कमसेकम जिम्मेवार भएर यो कुरा यो है, त्यो त प्रधानमन्त्री भनेर त देशको अभिभावक हो नि त, ए बाबुहरू यो हो है, यसरी है सम्झाउने हो नि, यो कुराहरू यो गर्ने, रियाक्टिभ हुने, रेस्पोन्स गर्ने, ऊ गर्ने, त्यसरी गर्ने होइन नि त, रेस्पोन्सिबल हुने हो।
हो
कसैले गलत कुराहरू ल्यायो भने पनि त्यसलाई खिचिट्याउरी गर्ने, उडाउने होइन। कुरा तिमीहरूले यसरी ल्यायौ, कुरा यो चाहिँ हो भनेर बुझाउनुको पर्छ, कन्भिन्स गर्नुपर्छ नि। तपाईँको हेर्नुहोस् न, अब इन्टरनेसनल रिलेसनमा पनि हेर्नुहोस्, अब चुच्चे नक्सा छ, चुच्चे नक्सालाई ल्याउँदाखेरि त्यो तपाईँको चाहिँ इन्डियालाई ठिक छ, हामीले क्लेम गऱ्यौँ, राम्रो कुरो हो, क्लेम मात्रै गरेर भयो त त्यसलाई ल्याउनेलाई एफोर्ट के त, उसलाई चिड्याएर एफोर्ट गर्ने कि उसँग बसेर आइदर you convince me कि यो भूभाग तिम्रै हो भनेर मलाई कन्भिन्स गर है, होइन?
हो
त्यस कारण यदि कन्भिन्स गर त म मान्छु, होइन भने you listen to me, let's keep the fact, फ्याक्टहरू राखौँ होइन।
हो एक्ज्याक्टली हो हो
कुरा गर्दाखेरि बा मैले नबुझेको हुनसक्छु या कुनै मभन्दा अगाडिका कुनै शासकले तिमीलाई लिजमा दियो कि हस्तान्तरण गर्यो कि त्यो पनि केही इभिडेन्स छ भने ल्याऊ, वा मेरो जस्तै मेरो बाजेले कुनै मलाई थाहा नभइकन कुनै जग्गा बेचेको छ भने त मलाई थाहा छैन, मैले क्लेम गरेँ भए त्यस्तो छ भने त्यो पनि ल्याऊ, बसौँ आए त अनि त्यसरी डिस्कस गर्ने हो नि त।
हो
अब तपाईँको कुरा गरेर अब चाइनामा गएर चाइनालाई पोल्लाएर के माने, छिमेकीको कुरो उसलाई पोल्लाएर मेरो नक्सा उसँग ऊ नगर भने जस्तो गरेर हुन्छ त? उहाँको एप्रोच हेर्नुहोस् न, वे एप्रोच। तपाईँले मन पराएको केटी, मैले मन पराएको केटी, तपाईँलाई पनि मन पराए, अनि मैले आएर तपाईँलाई भन्ने त्यो केटीलाई मैले मन पराउँछु, तपाईँ मन नपराउनुहोस् है, त्योसँग नमिल्नुहोस् है, त्यो चाहिँ अलिक खराब छ अथवा के छ भनेर गर्ने कि मैले आफूले चाहिँ उसैलाई भनेर गर्ने होइन।
भन्ने उसैलाई गएर
अब इन्डियाको कुरा त हामीले त इन्डियासँग मिल्ने हो नि त, उसलाई गएर किन सुनाइरहनु पऱ्यो होइन, उसँग के छ र होइन। भनेपछि यो सोल्युसन ओरिएन्टेड एप्रोच उहाँको लिडरसिप क्वालिटीमा छैन। उहाँको एज his himself a problem के, उहाँको एटिट्युड, उहाँले गरेको डिसिजन, उहाँले गरेको व्यवहार नै एउटा प्रब्लम, आफै प्रब्लम भएपछि अनि सोल्युसन कहाँबाट हुने भयो
त्यो पोलिटिकल्ली मान्छेमा त्यो स्वभाव चाहिँ कसरी विकास हुन्छ?
होइन? यो यस्तो भयो, उहाँहरूको ब्याकग्राउन्ड जुन स्कुलिङहरू भयो नि, उहाँले प्रब्लम क्रिएट गरेरै सत्तामा आउनु भएको, उहाँहरूको ओभरअल त्यो डेभलपमेन्टको प्रस्पेक्ट, विकासवादी, यो कम्पिटिसनबाट उहाँहरू आउनुभएको होइन नि त। उहाँहरू जुन प्रतिबन्धित अवस्थामा को बढी क्रान्तिकारी हुन्थ्यो, कसले धेर उ गर्न सक्थ्यो होइन, वर्ग सत्र भन्थ्यो होइन, त्यो खालको स्कुलिङ, ओभरअल स्कुलिङबाट को धेर जेल बस्यो, को धेर थेत्तर भएर आयो, डिस्ट्रक्टिभ नेचरबाट आएको हुनाले उहाँहरूलाई त्यो कल्चर उहाँहरूबाट जाँदैन।
वर्ग शत्रु सफायत, त्यो कन्स्ट्रक्टिभ होइन डिस्ट्रक्टिभ टाइपको।
उहाँहरूले यसरी नै हो, यो चाहिँ त्यतिखेर उहाँहरूको विरोधमा उहाँहरूले विरोध गर्ने भयो त्यतिखेर राज संस्थालाई हो होइन, राजालाई गाली गर्ने, उठी ठ्याउनी गर्ने, उडाउने, अब आरोप लाउने जे छ अहिले ठ्याक्कै त्यही उहाँले अब त्यो सबैलाई आफूदेखि भिन्न कुरा राख्ने बित्तिकै त्यो विरोधी हो होइन, त्यसलाई चाहिँ यसरी नै उडाउनुपर्छ, जसरी राज संस्था सिद्ध्यायो यसलाई पनि त्यसरी नै सिद्ध्याउनुपर्छ, त्यो खालको चाहिँ पुरा ओरिएन्टेसन कि उहाँहरूको डिएनएमै त्यो ओरिएन्टेसन छ कि त्यो यो सही हो, यसरी सिद्ध्याएपछि चाहिँ हुन्छ भने यो सबैको समाज हो, सबैको राष्ट्र हो होइन, सबै तपाईँको ल मिडियालाई यो सामाजिक सञ्जाल ब्यानै गरेपछि, ब्यानै गर्ने भए पनि एकछिन ल बन्दै गर्ने उसलाई चाहिँ किनभने तपाईँको स्टेक होल्डरलाई एनालाइसिस गर्नुपर्छ नि, को को प्रभावित हुन्छन् यो काम गर्दाखेरि।
ओ आफू मात्रै सही भन्ने।
मैले वाट्सएप बन्द गर्दा, युट्युब बन्द गर्दा, यी सबै कुराहरू बन्द गर्दाखेरि को को कति, अब उहाँले त्यो जेनेरेसन कति जेनेरेसन, यो जेनेरेसन कति युट्युबबाट कति कमाइरहेछन्, वाट्सएपबाट कति बिजनेस भइरहेछ, यो सबैको एनालाइसिस, त्यो सोच्ने क्षमता वा त्यो बाउन्डेड रेसनालिटी भन्छ कि त्यो बाउन्डेड रेसनालिटी भने तपाईँको आँखाको क्षमता हुन्छ, मेरो आँखाको क्षमता सर्टेन छ, कानको पनि सर्टेन ठाउँमा सुन्छ, दिमागको पनि एउटा रेसनालिटी सर्टेन दिमाग आफ्नो आफ्नो रेसनालिटी हुन्छ।
हो हुन्छ।
त्यो बाउन्डेड रेसनालिटी उहाँको सोचाइबाट बाहिरका कुराहरू धेरै छन् भन्ने कुरो उहाँको बुझाइमा भएन। मैले जे बुझेको छु त्यही नै सत्य हो भन्ने खालको अहङ्कार भयो। यसले के इम्प्याक्ट पर्छ, स्टेक होल्डरलाई बोलाउने, डिस्कसन गर्ने, ल यो यो इम्प्याक्टहरू पर्न सक्ने रहेछ, त्यस पछाडि अनि डिसिजनहरू गर्ने हो नि। मनमा जतिखेर जे आयो त्यो निर्णय गरिदिने, यो चाहिँ घरमा पनि हामीले निर्णय गर्न सकिँदैन त्यसरी। अहिलेको उपदेशमा सोफा किन्नु पऱ्यो भने पनि बच्चा बच्चीले यो मन पर्दैन भन्छन्, डिसिजन गर्दाखेरि हामीले त्यहाँसम्म गर्नुपर्छ।
हो हो कलर मन नपर्ला भन्ला नि होइन।
यो त राष्ट्र, यो त पब्लिक इन्स्टिट्युसन, हामी सबैको राष्ट्र हो नि, हामी सबैको लागि।
तर उहाँको नि वरिपरि त्यत्रो धेरै सल्लाहकारहरूको समूह छ, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टी, शेरबहादुर देउवा जस्तो अब राजनीतिक रूपमा धोका नदिने मित्र र झन्डै दुई तिहाईको धरातल पनि छ। यति हुँदा हुँदै पनि चुक्नुलाई चाहिँ कसरी हेर्ने त त्यसो भए?
यस्तो मलाई के लाग्छ भने तपाईँको त्यो होइन वरिपरिको जो सल्लाहकार छ नि, त्यो सल्लाहकारको काम के सोध्छन् भने के के कुरा चाहिँ अलिक गहिरो कुराहरू लिएर उसको भ्याल्युमा उसको क्यारेक्टरिस्टिक्सलाई ट्युनिङ हुने खालको थटहरू कुराहरू ल्याइदिन्छन् उनीहरूले।
प्रश्न त त्यो वरिपरिकोलाई नि पऱ्यो नि त।
उसको एन्टी, किन उनीहरूको रिसर्च नै त्यसमा हुन्छ कि अर्को पक्षलाई त्यसको त्यो ठ्याक्क अर्को पक्षबाट क्रिटिकली हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुराको एनालाइसिस गर्दैन, बायस एनालाइसिस गरेर उहाँलाई चाहिँ कुरा बुझाउँछन् होइन। त्योदेखि बाहिरको कुरा मैले अलिक बाउन्डेड रेसनालिटी भने त्यो उहाँहरू पनि बाउन्डेड हुनुहुन्छ कि सर्टेन कुराहरूको चाहिँ एनालाइसिस। जस्तै म विरोधी हुनु छ, जस्तै इक्जाम्पल मैले संस्थापन विरोधी कुराहरू बोल्नुपर्नेछ भने मेरो रिसर्च चाहिँ संस्थापन विरोधीका कुराहरूमा मात्रै फोकस हुन्छ नि,
सत्य होइन, आफ्नो कुरालाई प्रुभ गर्ने खालका मात्रै।
प्रुफ गर्ने खालको लजिकहरूमा मात्रै तपाईँले चाहिँ अलिकति ह्याङ अन है, मैले दुइटै कुरा हेरेर चाहिँ एनालाइज गरौँ भन्ने खालको हुँदैन। उहाँहरू त्यस्तै त्यो सल्लाहकार वर्ग जो छ उनीहरूको वर्ग पनि कसरी केपी ओलीलाई टिकाउने, अब शेरबहादुरजीलाई पनि कसरी अहिले केपीजीलाई नबिच्काउने, त्यस पछाडि आफू हस्तान्तरण, त्यसको लागि चाहिने उहाँहरूको त्यो सल्लाहकार विद्वानहरूको विद्वता सबै लजिक चाहिँ त्यसैमा खर्च हुन्छ कि तपाईँको त्योदेखि बाहिरको कुरामा जाँदैन। त्योदेखि क्रिटिकली एनालाइज गर्ने त अब कसैले गरेर सुनाइदियो भने त अब त्यसलाई सिधै सिधै हाल्ने भयो, यो त मेरो विरोधी भन्ने त्यो खालको मेन्टालिटीबाट अब डेमोक्रेटिक इन्स्टिट्युसनमा हामी डेमोक्रेसी भन्ने यो स्युडो डेमोक्रेसी अथोरिटेरियन स्टाइलमा गएको छ नि त्यो त मेजर पार्टीहरूको चाहिँ अथोरिटेरियन डिक्टोमीमा त्यसमा काम भइरहेको छ।
हो, यो मेरो विरोधी भन्ने।
तपाईँको खालि फ्रेमवर्क चाहिँ डेमोक्रेसीदेखि नि भित्र चाहिँ अथोरिटेरियन इन्स्टिङबाट चाहिँ सिस्टम चलिरहेछ।
ऋषि कटेलले भन्नुहुन्छ बहुमतीय सिन्डिकेट।
बहुमतीय सिन्डिकेट एक्ज्याक्टली यो सिडो चाहिँ स्युडो डेमोक्रेसी भनौँ न, स्युडो डेमोक्रेसी खालि इलेक्टोरल डेमोक्रेसी छ, त्यस पछाडि अरू केही पनि छैन।
अब यसको प्रश्न चाहिँ अब यो विद्यार्थीको, त्यो विद्यार्थी समूहको भनौँ, विद्यार्थी पनि नभनौँ, त्यो पुस्ता सडकमा आएको भएको भएर ती सङ्गठन अथवा जी पार्टी पोलिटिकल पार्टिजहरू छन् उनीहरूका भातृ सङ्गठन पनि छन् कि होइन, बडो ठुल्ठुलो चुनाव हुन्छ होइन, पोलिटिक्स गर्छन् क्या टियुमा, उनीहरूले त उस्तै परे प्राध्यापक कुट्नेदेखि प्राध्यापक चेन्ज गर्ने सम्मको काम गर्छन्, तिनीहरू पनि त फेल भयो नि होइन।
अब त्यहाँ पनि कसो भइसक्यो भने त्यो भातृ सङ्गठनहरू बिग्रिसके। तपाईँको नेवी सङ्घको हेर्नुहुन्छ भने कति 16-17 वर्ष कति भइसक्यो, अधिवेशनै भएको छैन होइन। त्यहाँ सकिसक्यो।
अनि त्यो त सकिसक्यो।
किनभने त्यहाँ अब त्यो कम्पिटेटिभ मेरिटको बेसमा सङ्गठनको बेसमा छान्ने आएका त्यो तपाईँको कम्पिटिसन हुने भयो, भोलि मेरो एक्जाम हुने भयो भनेर म तयारी गर्छु, प्रिपेयर गर्छु, मेरो नलेज बढ्छ, मेरो स्किल बढ्छ, भोलि मेरो फुटबल म्याच छ भनेर म ट्रेनिङ लिन्छु।
ओ एक्ज्याक्टली,
अब त्यो कम्पिटेटिभ एज योभन्दा म बेटर हुनुपर्छ, किनभने म भोलि चुनाव हुन्छ, इलेक्सन हुन्छ, सङ्गठनमा जान्ने हुनुपर्छ, थटमा म अगाडि हुनुपर्छ, भिजनमा अगाडि हुनुपर्छ, नेतृत्व गर्ने भने त्यो त्यतातिर प्रिपरेसन हुन्छ। त्यो त सकिसक्यो, त्यो गर्नै पर्दैन। नेताको 5 जना 20जना भेला पारेर एउटा नेताको वरिपरि उभो, नेताले अलिकति कहाँबाट पैसा दिन्छ, त्यही पैसा दिन्छ, त्यसले प्लेन चढ्छन्, अर्को ठाउँमा जान्छन्, अर्को ठाउँमा कुद्छन्, सङ्गठन त सिद्धिसकेको छ नि।
टिका लगाइदिए पनि भइहाल्थ्यो।
त्यो त केही लिमिटेड मान्छेहरू होला नि त्यहाँ सङ्गठन चाहिँ त्यसमा थोरै, तर धेरै जसो सङ्गठन त यी पोलिटिकल पार्टिजहरूको सङ्गठन त सिद्धिसकेको छ नि। यिनीहरूको त त्यो यस्तो यस्तो इस्युजहरू तपाईँको यही इस्युजहरू तपाईँको यदि त्यो सङ्गठित भएको भए, त्यो सङ्गठनमा चाहिँ अलिकति पनि कन्सियसनेसहरू त्यो रहेको भए ती सङ्गठनहरू यो अस्ति नै उनीहरूले आन्दोलनको नेतृत्व गर्न सक्थ्यो होला नि। त्यही हो ती विद्यार्थी जेनेरेसन
तर नि सर यो यस्तो आन्दोलनले नि त नि फेरि सघाउने त जस्तो केपी शर्मा ओली र शेरबहादुर देउवालाई के सघाउनु छ र, उनीहरू त बुढा भइसके होइन, उनीहरूको हदै भए 2-4 वर्ष उता लगाउँला भन्ने मात्रै हो होइन।
त्यसैमा
त्यही उर्वर भनिएका र पोलिटिक्समा आफ्नो भविष्य देख्नेहरूलाई नै सघाउने हो नि त होइन र, पोलिटिकल्ली जो चाहिँ आफू त्यहाँ संलग्न छन् उनीहरूलाई सघाउने हो नि त। उनीहरू त्यो चिन्ता गर्ने सक्ने अवस्थामा पनि छैन आफ्नो भविष्यको बारेमा पनि।
होइन, कसलाई सघाउनु पऱ्यो र त्यो जेनेरेसन जुन छ
जस्तो जेनेरेसन आजको विद्यार्थीले गरेको प्रश्नको जेनेरेसनले शेरबहादुर देउवा र बुढाहरू त सकिए, यसमा प्रश्नै भएन।
सकियो प्रश्न भयो।
तर पोलिटिकल्ली भविष्य सकिने भनेको त गगन थापा जस्ता व्यक्तिहरूको होला, त्योभन्दा अझै तल आउने भने अहिले जो भातृ सङ्गठनमा पोलिटिक्स गरिरहेछन् उनीहरूको होला। अर्थात् बुढा मान्छेलाई देखाएर उम्किएर त उनीहरूको त भविष्य त जोगिँदैन, उनीहरू चाहिँ किन चिन्तित नभएका भन्न खोजेको।
जोगिँदैन त। त्यही त भन्दैछु त मैले अघि तपाईँलाई भनेन, उहाँहरूले पनि जस्तै महाभारतमा दुर्योधन धृतराष्ट्रले दुर्योधनले त्यत्रो अपमान गर्दा द्रौपदीको चिरहरण गर्दाखेरि पनि भीष्म पितामह द्रोणाचार्य किन बसे त? चुप लाएर बसिरहेको छ लाचार भएर। त्यस्तै लाचार भएर किन बसिरहेछन्? मैले नुनको अब त्यो चाहिँ के छ, त्यहाँ के रहेछ नुनको, त्यसको नुन खाएको छु भने जस्तो यिनीहरूलाई उहीँ ती नै नेताहरूले नुन दिएर पैसा दिएर फाइनेन्स दिएर त्यहाँसम्म पुऱ्याएका छन्, सहयोग गरेका छन्।
अथवा चाहिँ अब जस्तो गगन थापाकै उदाहरण दिँदाखेरि महामन्त्री भएको मान्छे पार्टी छोड्ने कुरा भएन, संसदीय दलमा आफ्नो मत छैन, सभापति जित्न सकिँदैन, यो खालको बाध्यता पनि छ कि अलिक क्रिटिकल्ली हेर्दा?
भएन, छैन, होइन। यस्तो अब त्यो खालको बाध्यता भए तापनि पार्टीमा तपाईँको चाहिँ पार्टी छोड्न सक्ने अवस्था भन्नाले पार्टीमा यो यो काम भएन भने यो गर्दिनँ भने आफू एक्लै भए पनि आफ्नो भ्याल्युमा त बस्न सकिन्छ नि, छोड्न सकिन्छ नि। किनभने त्यो डर राख्नुहुन्न कि नेतृत्वले, समाज बनाउनेले म एक्लै हुन्छु कि मेरो थोरै छ कि भन्ने कुराले मेरो कति छ नम्बर हेरेर म त्योसँग लडाइँ गर्छु कि भन्ने होइन कि, आफ्नो भ्याल्युमा लडाइँ गर्ने हो कि आफूलाई सही राखेको कुरामा म यो कुरामा तपाईँहरूसँग छँदै छैन, म यसमा स्वीकार्दै स्वीकार्दिनँ, तपाईँको उद्देश्यमा म उपस्थित हुन सक्दिनँ, त्यो निर्णयमा म नोट अफ डिसिसन लेखिदिन्छु। नोट अफ डिसिसन त लेख्न सक्नु पऱ्यो नि, त्यो पनि कहीँ पनि लेख्नुहुन्न उहाँहरू त, खै त। अनि उहाँहरूले मैले जस्तो मिडियामा आएर बोल्ने हो त होइन नि त, कार्यकारी हो उहाँ छ, उहाँले त मैले नोट अफ डिसिसन लेख्न त मिल्दैन होइन, उहाँले त नोट अफ डिसिसन लेख्न त मिल्छ नि त त्यहाँ।
उहाँहरू त कार्यकारी हो, उसमा बोल्ने मिल्दैन, मिल्छ।
यो यो कुराहरूमा हाम्रो सहमति छैन, तर बहुमतले गरेको निर्णय अब पारेनन् हुन्छ, डेमोक्रेसीमा त्यही छ, तर यी कुरा स्वीकार्नु पर्यो।
त्यो प्राविधिक रूपमा स्वीकार्नु पर्यो।
तर यी कुराहरू छन् भन्ने कुरा त स्ट्रङली लिखित कुराहरू त राख्नु पर्यो नि। मैले उहाँलाई भनेको छु, त्यो कुरा यदि राख्यो भने पनि तपाईँ एटलिस्ट इतिहासमा त दर्ज हुन्छ नि।
हो,
भिन्न मत राखेका नेताहरू थिए नडराइकन। अब मेरो छैन, म सभापति प्रणाली हो, हामीले के निर्णय गर्ने सक्ने अवस्था छैन, सभापतिले भनेको मान्नै पर्छ, त्यस कारण हामीले चुपचाप बस्यौँ अनि बाहिर बोल्छौँ भनेर हुन्छ? हुँदैन नि त।
सकिन्छ नि, त्यसो हुँदैन।
प्रक्रियागत इन्स्टिट्युसनलाइज कसरी गर्ने छ, छैन भने बहुमत बढाउनुतिर लाग्नु पर्यो, यो कुराहरू गलत छन् भनेर सङ्गठन गर्नु पर्यो, अरूलाई पनि बुझाउनु पर्यो, यो गलतको कुरा तपाईँहरू पनि बोल्नुहोस्। मैले नोट अफ डिसेन्ट राखेँ, नेता त पहिले if no one listens to your call walk alone, किन आफू एक्लो हिँड, एकल चलो एकल चलो के छ नि एउटा त्यसमा, त्यसरी एक्लै हिँडेपछि मान्छे बिस्तारै बिस्तारै आउँदै जान्छ नि त, अनि को आउँछ नि त।
यस, हो,
अब मान्छे भेला पर्छ अनि म लडाइँ गर्छु भन्ने त कहाँ हुन्छ? लाग्नुपर्छ, भ्याल्यु बेस्ड पोलिटिक्स गर्नुपर्छ। भ्याल्यु बेस्ड पोलिटिक्सले तपाईँको बहुमत अल्पमत हेर्दैन। त्यो भएपछि हामीले भन्न थाल्छ नि, अनि हामी भन्न सक्छौँ नि, ए हामीले रिप्रेजेन्ट गर्नुहुन्छ है गगनजीले, विश्वजी, उहाँले नोट स्ट्रङली कुरा राख्नु भएको छ, नोट अफ डिसेन्ट लेख्नु भएको छ पार्टीमा, त्यो सबै गराएको छ भने अनि हामीले पनि त भरोसा हुन्छ नि।
एजेन्डा हेर्छ, सत्य हेर्छ।
अब जहाँ गर्नु पनि ठाउँमा छैन, त्यो लेख्ने काम छैन होइन, विरोध गर्ने ठाउँ छैन, अनि बाहिर हामी जस्तै बोलेर त हामी जस्तै भइहाल्यो नि, त्यो के माने?
अन्त्यमा चाहिँ सर, अब यो जेनजीको चाहिँ ब्यालेटको सङ्ख्या पनि निर्णायक रहेछ, झन्डै 37-37 लाख मत छ होइन। यो हेर्दै गर्दाखेरि अब अहिले एक किसिमको अभियान कस्तो छ भने हिजो चाहिँ भोटै नहाल्ने जस्तो थियो, अहिले चाहिँ भोट हालेर राम्रोलाई जिताउने भन्ने अभियान पनि छ।
एक्ज्याक्टली
अब यो आन्दोलन कुन लेभलमा पुग्ला त्यो फरक बहसको विषय बन्ला, तर यसले उत्पन्न गर्ने जुन सचेतता छ त्यसले त भोलि ब्यालेट त प्रभावित गर्ला।
गर्छ।
84 पछिको दृश्यलाई अलिकति विश्लेषण गरिदिनु।
अब मलाई के लाग्छ भने यो 84 पछिको अवस्थालाई अब आङ्कलन गर्न अहिलेसम्म त गरेको थिएन जस्तो लाग्छ। म एकल बहुमत ल्याउँछु भन्दै हुनुहुन्थ्यो, अब आङ्कलन गर्नु होला, उहाँले बुझ्नु होला। उहाँहरूको स्ट्राटेजी के हुन्छ भने 84मा अब इलेक्सन लम्ब्याउने अनेक चिज गरेर इलेक्सन हुन नदिने, अनि त्यस बिचमा यी विभिन्न फोर्सेसहरूलाई फुटाउने, बिगार्ने, एकीकृत हुन नदिने, खोला एक ठाउँमा खर एक ठाउँमा भिड्न बस्नु नदिने, ब्लक गर्ने, त्यो रणनीतिहरू केही समय होलान्। तर त्यसले के डिफर गर्ला होइन, 84को ठाउँमा अर्को पल्ला होला, तर जान्छ नै।
काहीँ न काहीँ त जानु नै छ फेरि।
तर मलाई कहाँ लाग्छ भने अब चाहिँ डेफिनेटली अब आउने अल्टरनेटिभ बेस्ट अल्टरनेटिभ नहोला, तर अल्टरनेटिभ चाहिँ ल्याउनै पर्छ। किन पनि ल्याउनुपर्छ भने ब्याड पिपल इभिल्सहरूलाई पेनलाइज हुनुपर्छ है भन्ने म्यासेज चाहिँ यी नेताहरूलाई जानै पर्छ कि हामीले यत्रो अन्याय गरौँ, हामीलाई सजाय हामीले पाउनै पर्छ भन्ने चाहिँ सजाय नदिएर यस्तो भएको हो नि त अहिलेसम्म जनताले।
कसले दिने भन्ने भएर त्यस्तो भएको
कसले दिने हामीलाई सजाय? किन अलिअलि कम सजाय दिए, सजाय दिएका त त्यो कम सजायले काम लागेन, किनभने सबै घमण्ड कम भएन।
हो, लागेन, घमण्ड कम भएन।
अलिकति ठुलै ब्लो, अलिकति ठुलै सजाय त्यो जनताले दिन्छन् र अल्टरनेटिभ आउँछ। अल्टरनेटिभ फोर्सेसले पनि सबै कुरा गर्न सक्दैन, गर्न त सक्दैन, it's very difficult. तर उनीहरूले पनि के गर्नुपर्छ, अब नयाँ आउनेले पनि इन्क्लुसिभ भएर सबै खालका मान्छे समूहलाई प्रोएक्टिभली कसरी भोलि आउने, भोलि कसरी यो देशलाई अगाडि बढाउने, यो देश त हामी सबैको हो नि त, सबैको एक्सक्लुड कसैलाई नगरिकन इन्क्लुसिभ बनाएर सबै सेक्टरका मान्छेले इन्क्लुसिभ भएर कसरी अगाडि जाने भनेर प्रोएक्टिभली अहिलेदेखि वर्कआउट चाहिँ गर्नुपर्छ। किनभने यो पार्टी यो अहिलेको छन् भन्दाखेरि यी ठुला पार्टीहरू भोलि सत्तामा आउलान् जस्तो चाहिँ देखिँदैन।
अथवा 84 अगाडि नै त उथलपुथल हुँदैन।
84 अगाडि पनि अब हुनसक्छ, किनभने अब भेल त केही भन्न सकिँदैन, कतिखेर हुर्र भेल आउँछ, तपाईँ अहिले यहाँ बाहिर निस्किँदा भेल बढाइ हुनसक्छ, थाहा छैन कुन प्रकृतिले के सोचिरहेको छ थाहा छैन होइन। अब यो जनताको भित्र मनसाय के छ, अब अहिले यतिजना बढिसक्दा कति मान्छेलाई उम्लेका छ, देशभरि के भएको छ।
हो
46 सालको आन्दोलनमा झापामा राम थापा मारिसकेपछि त्यसले व्यापक लियो, बढी उथलपुथल भयो होइन, झन् ट्रिगर गर्यो। अब यत्रोजना अब बच्चाहरू चाहिँ ज्यान केटाहरू चाहिँ युवा केटाहरू मारिएका छन् होइन, यो त गैर जिम्मेवार। अब सरकारले राजीनामा दिनुपर्छ वास्तवमा, यो अहिले तुरन्त यो गभर्मेन्टले राजीनामा दिनुपर्छ नि एक्नोलेज गरेर, किन उनीहरूको चाहिँ गैर जिम्मेवारपूर्ण किसिमले यत्रो मान्छे मारिएको हो नि, तुरन्त राजीनामा दिनुपर्छ।
हो त।
अथवा नेपाली एमाले दिएन भने पनि काङ्ग्रेसले छोड्नुपर्छ, त्यो किसिमले जानुपर्छ। भएन भने यी पार्टीहरूलाई यस्तै रवैया हो भने 84मा चाहिँ पेनलाइज गर्नैपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you so much.
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।